साथीहरू, यसरी दोहोरा चाहिँ मकै खन्ने गरिन्छ र आज हाम्रो चाहिँ चुडामणि दाइले मैले औषधि हालेको पनि देख्नुभयो। त्यो विषयमा दाइले चाहिँ केही जिज्ञासा राख्न चाहनुहुन्छ? दाइ त्यो विषयमा थोरै जिज्ञासा राख्नु त, पख्नु अलिक क्यामेरा। ल, अब यो विषयमा जुन हामीले औषधि हाल्यो नि बिहान, त्यो चाहिँ क्लिप पनि मैले यसमा राखौँला। त त्यसले काम गर्ला कि नगर्ला जस्तो लाग्छ हजुरलाई?
त्यसलाई परीक्षणको रूपमा हेरौँ के अहिले होइन। तराईतिर त झार मारेको त देखियो छ, पहाडमा यो पहिलो हो।
जे हजुरले धानमा देख्नुभयो, मकैमा त देख्नुभएको छैन।
मकैको जाने झार मारेको भने देखेको होइन, त्यही भएर परीक्षण जानेको रूपमा हेरौँ। यदि सफल भयो भने अब भोलि कोदा गोड्न पनि समस्या आएन होइन, कोदाबीमा पनि टोका मार्न सकियो।
सकियो।
र अब मकैमा पनि धेरै झार आयो भित्र भने सर हालेर अब यत्रो खेतरा लाएर गोड्न पनि परेन।
दुई तिनचोटि हामीलाई खन्नुपर्छ। यहाँ अहिलेसम्म हामीले कसरी मकै फलाइन्थ्यो?
यहाँ त अब यस्तै जाने, अब मकै छर हो अनि एकहोरा खन हो, दोहोरा खन हो होइन। मकैको लागि एकहोरा दोहोरा पनि आवश्यक छ।
अनि कोदो चाहिँ रोप्ने बेलामा फेरि खन्न पर्थ्यो।
फेरि खन्नु पर्यो। त्यो कोदाको लागि भयो तेस्रो पटक खन्ने, पहिलो र दोस्रो मकैको लागि हो विशेष त।
र आज हामीले औषधि हालेको ठाउँमा चाहिँ हजुरले गएर हेर्दा अनि त्यस्तै किसिमको झार छ बेसकेरी ठुलो होइन, त्यसमा होला जस्तो लाग्छ त हजुरलाई अहिले के हजुरले आफ्नो अनुमानमा के गाउँतिर अहिलेसम्म कसैले परीक्षण गरे छैनन्?
त्यही त नि, त्यसलाई परीक्षण गऱ्यो होइन, त्यसलाई अब हेरौँ एक दुई दिन। तिम्रो भनाइअनुसार चाहिँ 3-4 दिन लाउँछ भनेको छ नि, त्यो हेरौँ। अहिले मर्छ नै भनेर ठ्याक्कै नभनौँ, मरेछ भने अब आज चाहिँ देखाएको झारलाई पर्सि फेरि मरेको देखाउँला। ल अस्ति यसरी अरेको यी त्यत्रो झार थियो, तपाईँहरूले सबैले देख्नुभयो। आज हेर्दा अस्ति यो झार यही हो, ल मऱ्यो कि मरेन ल हेर्नुहोस् भनेपछि त्यो मऱ्यो भने अनि सबै मान्छेले चाहिँ अब त्यो काम गर्न पनि मान्छेले खोज्छन् र त साँच्चै भन्ने हुन्छ क्या।
खोज्ने भयो। त्यो चाहिँ हुने भयो, त्यो हुने भयो।
हुने भयो,
यहाँ बुवाले भन्नुभएको थियो नि त अघि, अब एक कुरा दोहोरा मजाले हामीले खनेनौँ भने होइन मकै चाहिँ यहाँ हुँदैनन् भन्ने कुरा गर्नुभयो।
हुँदैन।
अब यो जरा थिचल्न पर्छ भन्ने छ यसरी होइन।
एकोहोरामा जरा खिचाल्नु पऱ्यो,
अब मैले ठ्याक्कै यसको उल्टो सिकाइराखेको छु के फेरि है। यसको उल्टो के सिकाएको छु भने अहिले हजुरले खन्दा यसरी जरा काटिएन मकैका, ती जरा बन्नलाई फेरि शक्ति चाहिन्छ, फेरि मकैले जरा हाल्न पर्यो है, डबल खाना चाहियो, अनि माथि बढ्ने कि तल जरो हाल्ने होइन, मकैलाई चाहिँ झन्झट भइरहेको छ।
दोहोरामा उकेरा
हामीले खास मकै सफा गरेको झार चाहिँ नआओस् भनेर हामीले खन्नको लागि र माटो हल्का होस्, मलहरू घुलोस् भनेर हामीले खन्ने हो। तर त्यो गर्दाखेरि खासै चाहिँ झार आएन भने मकै खन्न पर्दैन है।
जराहरूलाई हल्को बनाउनु हो।
अनि हामीले त्यो चाहिँ जरा नकाटेपछि त्यो खाद्यान्न जति मकैको यो गुवामा जान्छ र बोटमा जान्छ भनेर मैले सिकाएको छु है फेरि होइन।
अहिले चाहिँ यहाँ परीक्षण हुँदैछ क्या। अब तिम्रोमा झार पनि मर्ने, अब झार पनि मर्ने,
अनि मकै पनि अझ धेरै फल्छ है योभन्दा चाहिँ भनेर मैले सिकाएको छु होइन।
त्यसलाई हेरौँ,
अब हजुरहरूले यसरी चाहिँ खन्नुभएको छ, मैले पनि पोहोर परार खनेँ, तर अब एउटाले न एउटाले त परीक्षण गर्दा देखाउनु पर्यो भनेपछि मैले यहाँ चाहिँ त्यो मैले पर्यो त्यो मैले गरेको छु।
देखाउनु पऱ्यो नि। नयाँ कुराको लागि त एउटा एउटा जोखिम मोल्न परेन, नयाँ कुरा हो नि त्यो त।
र धेरै जसो चाहिँ साथीहरू हाँस्नु भएको छ के, त्यहाँ हिँड्ने पनि ओहो यसरी हुन्छ र भनेर चाहिँ नि मान्छेहरूले होइन झार यस्तो छ भन्नुभएको छ।
भने पहिलोमा त्यही नै हो, पहिलो जोखिम जसले नै उठाउनै पर्ने हुन्छ।
खास झार त अलि सानो सानो हुँदै हाल्ने हो, मैले चाहिँ अलिकति अब झार यत्रै हुँदा हाल्ने हो होइन। अब मकै पनि सानै हुन्छन् त्यति बेला, यो कोदो पनि छर्न पर्ने भएको हुँदाखेरि मैले सबै झार उम्रोस् त नि भनेर मैले त्यो गरेँ हो क्या अलिकति।
कोदो सरेको नि हेरौँला नि,
हजुर
सबै झार उम्रेर त कहिले पनि सक्दैन, अस्ति पनि उम्रेको फेरि उम्रिहाल्छ,
अब यहाँ यति गरेर फेरि यो।
फेरि उम्रिहाल्छ।
दुई दिनपछि फेरि यहीँ झारै हुन्छ क्या।
अब खास हामीले चाहिँ साथीहरू अब गाउँघरतिर यसरी दोहोरा एकोहोरा सबै मकै खनिराख्नुपर्छ। यसको समाधानको लागि यी खर्च खेताला यी सबै कुराहरू होइन, गाह्रो पनि त्यत्तिकै छ मकै खन्न। यसको समाधानको लागि मैले अहिले एउटा नयाँ तरिका साइन्टिस्टहरूले चाहिँ अब उत्पादन गरेको सेलेक्टिभ हर्बिसाइड, मकै नमर्ने झार मर्ने औषधिको प्रयोग गरेर, विषादीहरू अथवा औषधि भनौँ तिनीहरूको प्रयोग गरेर यसलाई सस्तोमा छिटो छरितो गर्न चाहिँ मैले खोजेको छु।
प्रविधि
र धानमा पनि त्यस्ता उपायहरू छन्, म त्यो बताउँला। तपाईँहरूले त्यो भिडियो हेर्नको लागि अब कुन औषधि चाहिन्छ के चाहिन्छ भनेर हेर्नको लागि सब्सक्राइब गरेर राख्नुहोला। त्यसपछि मैले कस्तो मकैको झार चाहिँ मारेको छु त्यो भिडियो पनि म तपाईँहरूलाई फेरि यो युट्युब च्यानलमा एग्रो चिल्ड्रेनमा हाल्नेछु, तपाईँहरूले त्यहाँबाट पनि थाहा पाउनुहुन्छ। अहिले हाम्रो चुडामणि ढकालजीले यहाँ मकै खन्नुभएको छ होइन, यसलाई दोहोऱ्याउनु भएको छ र दोहोऱ्याउँदा उहाँहरूले अलिअलि उकेरा पनि लाउनुहुन्छ होइन। तर मैले पोहोर के सिकाएको थिएँ भने तपाईँहरूले दोहोऱ्याउँदाखेरि यसरी मकैमा उकेरा नलाउनुहोस्, किनभने मकैमा उकेरा लगाइसकेपछि यसले माथिबाट जरा हाल्छ अनि त्यसपछि यो चाहिँ हावा लाउँदा ढल्न सक्छ। यो चाहिँ एकदम सतहमा भयो भने यसका जरा एकदम साह्रो जमिनमा टेकिन्छ र यो चाहिँ स्प्रिङको काम गर्छ जराले, अनि यो मकै ढल्दैन।
भनेर मैले तपाईँहरूलाई सिकाएको थिएँ। जब हामीले उकेरा लगाइन्छ भने यो उकेरा माथि चाहिँ यसले टेक्छ र हावा लाउँदाखेरि यो सजिलै ढल्छ भनेर मैले तपाईँलाई सिकाएको थिएँ होइन। अब त्यो पनि अहिले अब हामीले औषधि हालिदिइसकेपछि त त्यो सिधै जमिनमा हाम्रो चाहिँ मकै उम्रेको छ। त्यसमा जरा कसरी निकाल्छ, झार कसरी मर्छ, ती सबै कुराहरू तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ। र मैले मकैको उत्पादन पनि वृद्धि हुन्छ भनेर सिकाएको छु र धेरै साथीहरूले त्यसरी मकै हुँदैन, यस्तो झारमा पहाडी क्षेत्रमा त मजाले खनेर चट्ट चाहिँ उकेर लाएर यसरी जराजरी काटेर होइन मजाले चाहिँ छक्क बनाउनुपर्छ, माटो फर्काउनुपर्छ भन्ने कुरा आएको छ साथीहरू। अब यो चाहिँ तपाईँहरूलाई मैले चाहिँ प्रयोग गरेर पनि हेरेँ मधेसतिर है, यो पहाडमा चाहिँ पहिलोपटक हो। अब तपाईँहरूले पनि यो विधि राम्रो काम गर्यो भने हजुरहरूले पनि चाहिँ प्रयोग गर्न सक्नुहुन्छ, आउबाट गर्न सक्नुहुन्छ।
आउबाट यो गर्न सकिन्छ क्या।
यो भिडियोलाई सेयर गरेर सबैलाई थाहा दिनुहोला र सब्सक्राइब गरेर राख्नुहोस्, बेल घन्टी दबाएर। ठ्याक्क हजुरहरूलाई म भोलि पर्सिभित्रमा दुई तिनवटा भिडियोहरू यो चाहिँ सिकाएर मजासँग हाल्नेछु र त्यसपछि तपाईँहरूले त्योबाट धेरै जानकारी लिनुहुन्छ। हस्, धन्यवाद।